हेलो फ्रेन्ड, आज फेरि म हजुरको लागि एउटा न्यू भिडियो र न्यू टपिकमा लिएर आएको छु। आशा र विश्वास छ कि हजुर चाहिँ हजुरको परिवार धेरै सन्चै हुनुहुन्छ। ती आशा र विश्वासको साथमा म आफ्नो टपिकतिर लग्छु हजुरलाई हैन। र खास गरेर म यो भन्न चाहन्छु हजुरलाई, यो भिडियो पुरै हेर्नु, बल्ल गएर हजुरले सिक्न सक्नुहुन्छ। र यो हजुरलाई आउँछ भने प्लिज यो भिडियोलाई स्किप गरे पनि हुन्छ। आजको टपिक यो रहेछ कि हजुरले आफ्नो मोबाइलमा जब नम्बर सेभ गर्नुहुन्छ भने कहाँ सेभ गर्नुहुन्छ, इमोमा सरी सिममा सेभ गर्नुहुन्छ कि इमेलमा सेभ गर्नुहुन्छ हैन, त्यसकै बारेमा आज म हजुरलाई बताउने छु। र एउटा रिक्वेस्ट छ हजुरलाई, प्लिज मेरो च्यानल सब्सक्राइब गर्नु, लाइक गर्नु र आफ्नो साथीलाई सेयर गर्नु। हस् त म हजुरलाई अब बताउँछु कि केमा सेभ गर्दा राम्रो हुन्छ हजुरको लागि। त हजुरलाई म सबभन्दा पहिला हजुरले हैन मानौ फोन आयो हैन, फोनमा आफ्नो कसो कन्ट्याक्ट सेभ गर्ने हैन। अब हजुरले यहाँ नम्बर लेख्नु जे छैन हैन, सरी, अब क्रिएटमा क्लिक गर्नु। अब हेर्नु यहाँ म जहिले पनि जिमेलमा आफ्नो नम्बर पुरै सेभ गर्छु, पुरै नम्बरमा सेभ गरिराखेको हुन्छु आफ्नो जिमेलमा। तर यहाँ जिमेल चुज गर्न दिन्न, म अलरेडी सेभ गर्छु, त्यही भएर यहाँ दिएको हुन्छ। हेर्नु सिम 1 सिम 2, किनकि मेरोमा दुईवटा सिम लाग्छ, त्यही भएर सिम 1मा सेभ गर्नेको सिम 2मा या गुगलमा हजुरको यसरी एकाउन्ट हेराउँछ है। सुरु सुरुमा जब सेभ गर्नुहुन्छ नाम चाहिँ यसरी एकाउन्ट हेराउँछ, सिम 1 सिम 2 गुगल या स्यामसङ एकाउन्ट। गुगल भन्नाले हजुरको गुगलको इमेल, स्यामसङ एकाउन्ट भन्नाले स्यामसङको जो इमेल दुईवटा हैन। जब हजुरले साइन अप स्टार्टिङ मोबाइलले गर्नुहुन्छ भने दुईवटा एकाउन्ट माग्छ हैन, दुईवटा जिमेल माग्छ, एउटा गुगल चलाउनको लागि हैन र एउटा चाहिँ स्यामसङ एकाउन्ट रन गर्नको लागि। त हजुरले दुईवटा इमेल दिनुहुन्छ भने दुईवटा इमेल मध्ये कुन इमेल चाहिँ दिने हो हजुरलाई यहाँ अप्सन माग्छ हजुरले। त यहाँ गुगलमा जिमेलमा गर्नु क्लिक गर्नुपर्छ, बल्ल गएर गुगल अटोमेटिक लिएर आउँछ। र यहाँ नाम लेख्नु, फोन नम्बर लेख्नु र इमेल दिनु हैन। र हजुरले ग्रुप च्याट गर्नुपर्छ, नम्बर दिन चाहनुहुन्छ भने ती पनि दिनु। र यसमा धेरै थोक अझै मोडमा दिएछ हेर्नु त, अर्गनाइजेसनको नाम दिनु, एड्रेस दिनु, वेब एड्रेस दिनु हैन, इभेन्ट के हैन, मतलब हजुर कहाँ कुन ठाउँमा हैन, नोट इमो एकाउन्ट नम्बर यहाँ दिन, निक नेम दिन सक्नु, रिलेसनसिप हैन, फोन टिक्ने, ringtone, default message tone हैन, हजुरले फेभरेट यसमा के के पुरै मिलाउन सक्नुहुन्छ आफ्नो हिसाबमा है। त प्रायः सबैलाई नाम लेख्दा हैन मोबाइलमा सेभ गर्नको लागि नम्बर नाम लेख्ने, अब फोन नम्बर लेखेर सेभ गरिदिन्छ, बाँकी केही दिन्न है। त म हजुरलाई सजेस्ट गर्छु हजुरले जिमेलमा गर्नु, किनकि हजुरको ह्याङ भयो केही पनि हुँदाखेरि नम्बर कतै जान्न, जिमेलको पासवर्ड थाहा हुनुपर्छ। हजुरले जुन मोबाइलमा ओपन गर्दाखेरि पुरै हजुरको नम्बर आउँछ र पुरै नम्बर सेभ रहन्छ। हस् त हजुरले यो काम अवश्य नगर्नु, बरु सिममा नगर्नु। सिममा गर्नुहुन्छ भने ठिकैले बर्बाद हुन्छ, बन्द हुन्छ, के के हुन्छ, हजुरले युज गर्न सक्नुहुन्न। तर जिमेल कहिले पनि बन्द हुन्न हजुरको, र हजुरको पासवर्ड मात्र थाहा हुनुपर्छ। ती जिमेल राख्ने बित्तिकै दुनियाँको जति नम्बर रहन्छ हजुरले पाएन फन्ड गर्न सक्नुहुन्छ। मोबाइल लस भए पनि नभए पनि हजुरलाई मात्र जिमेल पासवर्ड थाहा हुनुपर्छ। त हस् त आशा छ विश्वास छ हजुरले चाहिँ सिक्नुभयो होला है। र यसमा म मानव नम्बर दिइदिइरहेको छु हैन, र यसरी यसमा सेभ गरिदिनु। हेर्नु सेभ भयो त हजुर। यसरी चाहिँ हजुरले चाहिँ सेभ गरेर जिमेलमा आफ्नो नम्बरलाई सेभ गर्न सक्नुहुन्छ। आशा विश्वासको साथमा हजुरले सिक्नुभयो होला। फेरि म अर्को नेक्स्ट भिडियो लिएर आउनेछु। हस् त आजको लागि यति नै, बाई बाई।